सर, आराम हुन्छ है?
मलाई ठिक छ। बहुत दुःख लाग्यो। मेरो प्यारो भाइ, नेपाली म्युजिक इन्डस्ट्रिजको किङ भनेर कहलाएका पल शाह रामायण भन्ने एउटा महत्वाकांक्षी प्रोजेक्ट, ड्रिम प्रोजेक्टमा as a actor, as a lead hero उहाँ खेलिरहनु भएको छ। कोइन्सिडेन्टली एउटा घटना भएछ, मलाई अपसोच छ, उहाँ दुर्घटनामा परेर घाइते हुनुभएको कुरा जताततै फैलिरहेको छ। पल भाइ, तपाईँलाई शीघ्राति शीघ्र स्वास्थ्य लाभको मैले कामना गरेँ। यति ह्यान्डसम मान्छे, मेरो भाइलाई पाउमा एउटा काँडा बिज्यो भने पनि मलाई नै दुख्छ। प्रकाश सुवेदीजीको सो हेरेको थिएँ, कहाँ गएर भ्लादिमिर पुटिनलाई देखाइदिएछ, अनि डोनाल्ड ट्रम्पलाई देखाइदिएछ, जोया बाइडेनलाई देखाइदिएछ। अब आरएनले प्रशंसै गरे। अब पल शाह अनि त्यसपछि आरएन, प्रदीप खड्का तिनजना मिलेर मल्टी स्टार कास्ट गरेको फिल्म पुजार सार्की ग्रान्ड सक्सेस होस्। I am so excited. म पक्कै पनि जानेछु, मलाई इन्भिटेसन पनि छ। शर्मिला मल्ल दिज्यू, अब हाम्रो एकदम आदरणीय दुवैजना नायक नायिका है, एकदम खुसी लाग्छ सर।
एकदमै एकदमै। अनि तपाईँलाई पनि मेरो चाहिँ हार्दिक हार्दिक शुभकामना छ।
आज के शुभकामनाका केही शब्दहरू पुष्पगुच्छा अर्पण गर्न आइदिनु भयो।
हजुर।
अस्ति त अमेरिकामा तपाईँले पुराण लगाइरहेको जस्तो देखाएको थिएँ।
हजुर, हजुर। म 5-7 दिन मात्रै भयो नेपाल आएको। अब सङ्गच्छध्वं संवदध्वं संभवनांसि जानतां देवा भागं यथा पूर्वे सञ्जाननुपासते। सबैलाई नमस्कार। आज विशेष समारोहमा हामी समुपस्थित भएका छौँ। आदरणीय व्यक्तित्व, अत्यन्त चर्चित व्यक्तित्व, लोकप्रिय व्यक्तित्व पुण्य गौतमको साथमा आदरणीय दाई गणेश प्रसाईं, जो समाजसेवाको पर्यायवाची हुनुहुन्छ, साक्षात्कार हुने अवसर मिल्यो। हजुरको वक्तृत्व अभिव्यक्ति अत्यन्तै मलाई मनपर्छ। यो अवसर जुटाइदिनु भएकोमा म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु।
अनि एउटा सानो कुरा, हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। उत्तरोत्तर प्रगति होस्, धन समृद्धि होस्, आयु लामो होस्, स्वास्थ्य राम्रो होस्। म पुण्य गौतमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
Thank you, पुण्य।